कफी हो
ब्ल्याक टी छ, ब्ल्याक टी, ब्ल्याक टी खानु न।
विज्ञहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो प्यारो संस्था प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट म हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। मूलत यो कोभिड-19ले यो दोस्रो लहरले मुलुकमा जुन खालको स्थिति भयावह स्थिति ल्यायो, त्यो स्थितिलाई हामीले प्रवासबाट नजिकबाट निहालिरहेका थियौँ। जो अक्सिजनको अभावमा हाम्रा आफन्तहरू छटपटिएर मरिरहेको अवस्थामा, मृत्युवरण गरिरहेको अवस्थामा हाम्रो प्रवासले पनि नेपालका हाम्रा आफन्तहरूसँग यो एउटा भावनात्मक सम्बन्ध जोड्नुपर्छ, गाँस्नुपर्छ र विदेशबाट पनि हामी तपाईँहरूकै साथमा छौँ है भन्ने एउटा सन्देश दिनका निम्ति हामीले पनि सहयोग गर्नुपर्छ भन्ने मान्यताको आधारमा हाम्रो अन्तर्राष्ट्रिय प्रवासी नेपाली मञ्चले हामीले अब छलफल गऱ्यौँ र अहिले हाम्रो विश्वव्यापी रूपमा प्रवासभरिमा, संसारभरिमा मूलत भन्नुपर्दा नेकपा एमालेको भातृ संस्थाको रूपमा प्रवासी नेपाली मञ्च भनेर अहिले संसारको 40वटा देशहरूमा हामी क्रियाशील छौँ। 40वटै देशहरूमा हामीले सल्लाह गऱ्यौँ, हामीले नेपालमा के गर्न सकिन्छ यो सन्दर्भमा भनेर सल्लाह गर्दा अहिले जो अक्सिजनको कारणले त्यो धेरै मान्छेहरूले मृत्युवरण गरेको हामीले प्रत्यक्ष रूपमा आँखाले देख्यौँ।
भन्नु भन्नु
त्यो देखेपछि अक्सिजन प्लान्टको सन्दर्भमा हामीले सहयोग गर्नुपर्छ भन्ने
गोलाउने कसलाई दिन्छ? गुलाबलाई दिन्छ कि प्रमोदलाई विशेषमा?
दुईजना दिने रे,
मान्यताको आधारमा हामीले
हजुर,
दुईजनाले दिने।
सल्लाह गऱ्यौँ र हामीले करिब यो प्लान्टलाई
फेरि प्रहलादलाई दिन्छ नि भने।
त्यो त विशेषले दिन्छ नि, प्रमुख मात्र लान्छ।
यो नेपालमा ल्याउनको निम्ति एक हप्ताको समय सीमा राखेर हामीले 40वटा राष्ट्रमा हामीले आर्थिक सङ्कलन गऱ्यौँ। एक हप्ताको बिचमा करिब हामीले 2 करोड हामीले सङ्कलन गऱ्यौँ एक हप्ताको बिचमा। र त्यही अक्सिजन प्लान्ट हामीले खरिद गरेर चाइना, यो एउटा जर्मनी टेक्नोलोजीबाट बनेको र चाइनामा यो स्थापित भएको त्यो एउटा कम्पनीसँग हामीले समन्वय गऱ्यौँ र त्यो नेपाल सरकारसँग पनि समन्वय गरेर हामीले अहिले छिटोभन्दा छिटो लगभग यो 2 महिनाको अवधिमा हामीले यहाँ ल्याउन सफल भएका छौँ। र मलाई लाग्छ यो सन्दर्भमा धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। मलाई के लाग्छ भने अहिले हामीले ढुक्क भएका छौँ। यो गण्डकीमा मूलत यो धेरै मान्छेहरू गण्डकीमा जुन आहत भएको हामीले देख्यौँ र गण्डकीमै स्थापना गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले अन्तर्राष्ट्रिय कमिटीले पनि निर्णय गऱ्यौँ र हामीले हाम्रो संस्था नेपाल कम्युनिस्ट पार्टीमा पनि हामीले यो अनुरोध गऱ्यौँ, नेपाल सरकारसँग पनि अनुरोध गऱ्यौँ र हाम्रो पार्टीले पनि सरकारले पनि गण्डकीमा चाहिँ उपयुक्त छ भन्ने स्वीकृति हामीले प्रदान गर्यो। त्यसको आधारमा हामीले यहाँ चाहिँ स्थापना गर्नको निम्ति यहाँको अगाडि ल्याएका छौँ। यो सन्दर्भमा यहाँसम्म ल्याउनको निम्ति हामीलाई हाम्रा गण्डकीका नेताहरू, मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ अब पूर्व स्वास्थ्य मन्त्री, गृहमन्त्रीज्यू पनि हुनुहुन्छ, खगराज अधिकारीज्यू, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूकै साथ सहयोगले पनि यो अक्सिजन प्लान्ट हामीले यहाँ ल्याउनका निम्ति हामी सहज र सहजीकरणका निम्ति हामी सफल भएका छौँ। त्यति मात्र होइन, हाम्रो प्रवासका चाहिँ इन्चार्ज राजन भट्टराई उहाँले पनि समन्वय गर्नको निम्ति हामीलाई ठुलो सहयोग गर्नुभएको छ। नेपाल सरकार जसले यसलाई भन्सार छुट गरेर यहाँसम्म सहजीकरणको रूपमा यो पोखरामा ल्याउनको निम्ति पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि म हाम्रो यो अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। र मूलत अहिले यो अक्सिजन प्लान्ट हामीले ल्याएका छौँ। हामीले के भन्न चाहन्छौँ भने यो अस्पतालमा स्थापना गर्ने सवालमा पनि हामीले यहाँका हाम्रो उपकुलपतिज्यू रुपबहादुर अब छेत्रीज्यू हुनुहुन्छ, हाम्रो अब डिनज्यू हुनुहुन्छ, हाम्रो निर्देशकज्यू, उहाँहरूसँग पनि पटक पटक भेटेर मैले अब उहाँहरूसँग पनि समन्वय गरेको छु। उहाँहरू सबैको सहयोगले, उहाँहरू सबैको सद्भावले, हामी सबैको प्रयत्नले भन्नुपर्छ, हामी गण्डकीका सबै साथीहरूको प्रयत्नले आज यो अक्सिजन प्लान्ट हामीले यहाँ ल्याउन सफल भएका छौँ। र यसको क्षमता भनेको 50 क्युबी मिटरको यो चाहिँ अक्सिजन प्लान्ट हो। त्यसैले यसले कम्तीमा पनि एक दिनमा 200वटा सिलिन्डर यसले उत्पादन गर्न सक्छ। हामीलाई के विश्वास छ भने गण्डकीको यो सिङ्गो सेरोफेरोमा गण्डकी प्रदेशमा यसले सबै हाम्रो अक्सिजनको जुन एउटा अभावले हाम्रा गण्डकीवासीको मृत्युवरण हुन नपरोस्, हामीले सुन्न नपरोस् भन्नका निम्ति हामीले प्रयत्न गरेका छौँ र यो यहाँको घर आँगनमा हामीले ल्याएर स्थापना गर्ने सन्दर्भमा हामी अहिले छौँ।
ताली बजाइदिनु, ताली बजाइदिन पर्ने भनेको।
त्यसैले एक दिनमा 200 जुन एउटा 200सम्मको चाहिँ उत्पादन गर्न सक्ने जुन एउटा प्लान्ट भएकोले पनि यो आफैमा महत्त्व छ। यो महत्त्वलाई सार्थक दिनका निम्ति हाम्रो गण्डकीका नेताहरू, हाम्रो मुख्यमन्त्रीज्यू, हाम्रो पूर्व स्वास्थ्य मन्त्रीज्यू, मूलत हाम्रो उपकुलपतिज्यू, हाम्रो डिनज्यू, हाम्रो निर्देशकज्यू सबैसँग उहाँ जस्तै हाम्रो यहाँ जिल्ला समन्वय समितिका हाम्रो चाहिँ अब अध्यक्षज्यू लगायत सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनभने चाहिँ नेपाल यहाँका प्रदेशका जनताहरूमा को जुन यो एउटा आपदको बेलामा, सङ्कटको बेलामा, जो निसासिरहेको बेलामा उहाँले त्यो सास दिनका निम्ति, उहाँलाई उत्साह दिनका निम्ति उहाँहरूको साथ सहयोग सदैव रहनेछ भन्ने कुरामा म विश्वस्त छु। र अन्त्यमा म यहाँहरू सबैलाई जसले यो अभियानमा चाहिँ सहयोग गर्यो, हुन त हाम्रो अन्तर्राष्ट्रिय कमिटी र 40वटै देशका हाम्रा यो मञ्चका राष्ट्रिय कमिटीका नेता, कार्यकर्ता, सदस्य र सहयोगदाताहरूलाई पनि म पुनः अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै र यहाँहरू आइदिनु भयो, यहाँलाई पुनः धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद।